म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। आज म युनाइटेड किङडमको नर्थ हिलबाट बोलिरहेको छु। आज सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित we are chosen, हामी छानिएको हौँ भन्ने कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागतका साथसाथै म तपाईँहरूको बिचमा एउटा सन्देश पनि दिन चाहन्छु। आजको सन्देशको शीर्षक रहेको छ, तिमी धोकेबाज मित्र हौ। प्रिय मित्रहरू, हामी परिवारमा बस्छौँ, समाजमा बस्छौँ र मण्डलीमा बस्छौँ र मण्डलीमा हामी धेरै कुराहरूमा हामी आबद्ध भएर परमेश्वरको काम गर्नको लागि हामी अगाडि बढेको हुन्छौँ। तर सँगै सङ्गति गर्ने मित्र, अगुवा, जब जब हामी सँगै सङ्गति, सेवा सङ्गति गर्छौँ, सेवा सङ्गति गर्ने क्रममा हाम्रो असल मित्र त्यो अवस्थामा रहेको हुन्छ। जब हामी असल मित्रसँग सेवा सङ्गति गर्दै जान्छौँ अनि प्रभुको कामको विस्तार गर्ने क्रममा हामी अगाडि बढ्दै जाँदै गर्दा एउटा मित्र अर्को मित्रको शत्रु बन्नु यो चाहिँ नौलो कुरा होइन र अनौठो कुरा पनि होइन। प्रिय मित्रहरू, वास्तवमा एउटा मित्रको जब प्रगति उन्नति हुँदै जान्छ तब त्यसको मित्र चाहिँ शत्रु भएर जाँदछ र दुश्मन भएर जाँदछ। किनभने ऊभित्र एउटा त्यस्तो एउटा पाप छ, ईर्ष्या छ, लोभ छ, डाह छ, जसको कारणले गर्दा उसको शत्रु चाहिँ उसले कमाउन सुरु गर्दछ। त्यसैले आज यो प्रकारको मित्र चाहिँ तपाईँ र हाम्रो समाजमा रहेको हुन्छ। भजन लेखकले पनि यस्ता घटनाहरू आफ्नो जीवनमा भोगेका छन् र उनी भन्छन्, यदि बाहिरको शत्रुले मलाई आक्रमण गर्यो भने म घरभित्र लुकेर बसौँला र बाहिरको शत्रुले मेरो अपमान गर्यो भने म अपमान पनि सहौँला, तर घरभित्रकै मित्रले आक्रमण गर्यो भने कहाँ गएर बसौँला? अनि प्रिय मित्रहरू, आज साँच्चै नै त्यो प्रकारको आफ्नै घरभित्रको धोकेबाज मित्रले आज धोका दियो भने तपाईँ र म चाहिँ के गर्ने र कसले पुकार्ने? घरेलु हिंसा पनि त्यस्तै प्रकारको एउटा घटना हो, जुन घरेलु हिंसा हुनुभन्दा अगाडि एउटा श्रीमानले श्रीमतीलाई भन्दछ र विश्वास दिलाउँछ, तिमीलाई म धेरै माया गर्छु, प्रेम गर्छु, सुख सुविधा दिन्छु। तर अन्तमा उसले आफ्नो सबै इच्छा पुरा गरिसकेपछि आफ्नो श्रीमतीमाथि हिंसा गर्न सुरु गर्छ, कुटपिट गर्न सुरु गर्दछ। त्यसपछि श्रीमतीले जुन प्रकारको व्यवहारबाट ऊ वाक्क दिक्क भएर उसले घर छोडेर शान्तिको खोजीमा भौतारिँदै टाढा टाढा जान सक्छ। तर कतिपय त श्रीमानहरू पनि श्रीमती पीडित हुन्छन्। ती श्रीमती पीडित श्रीमानहरू जोगी भएर हिँडिरहेका हुन्छन् र कति मानिसहरू चाहिँ आफ्नो घरका परिवार, दाजुभाइ तथा दिदीबहिनीहरूको जुन कचकचले गर्दाखेरि घर छोडेर पनि भागेका हुन्छन्। शान्तिमा खोजी गरेर उनीहरू हिँडिरहेका हुन्छन्। त्यस्तै मण्डली परिवारमा पनि अगुवाजनहरूले आफ्नो सेवकाईमा सहयोग मिल्छ भनेर जुन सहयोगी अगुवाहरू नियुक्त गरेको हुन्छन्, तर त्यही मित्रहरू चाहिँ शत्रु बनेर आज मण्डली परिवारहरू फुटाउने, चर्च फुटाएर आफू खुसी गर्ने मानिसहरू हुन्छन्, जसले गर्दाखेरि सेवकाईमा धेरै ठुलो बाधाहरू पुग्दछ। अनि प्रभु येशू ख्रीष्टको सेवकाईमा पनि प्रभु येशू ख्रीष्टलाई जुन आफ्नै नजिकको मित्र यहूदा इस्करियोतीले धोका दिएको हामी थाहा पाउँछौँ। अनि त्यही यहूदा इस्करियोतीले चाहिँ प्रभु येशू ख्रीष्टलाई पक्राउ गर्ने र बेच्ने कामहरू गरेको हामीले बाइबल इतिहासमा पाउँछौँ। अनि यहूदा इस्करियोतीलाई चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ, प्रिय मित्रहरू, एउटा प्रेरितको सेवकाईमा बोलाउनु भएको थियो, तर उसले प्रेरितको सेवकाई नगरेर आज प्रभु येशू ख्रीष्टलाई पक्राउने र बेच्ने कामहरू गरेका छन्। ती असल मित्र नै त्यहाँ धोकेबाज मित्र बनिएको छ। यदि तपाईँ पनि आफ्नो नजिकको मित्रले विश्वासघात गरेर धोका दिएर यदि शत्रु बन्यो भने तपाईँ के गर्नुहुन्छ? भजन लेखकले भन्छन्, म त परमेश्वरलाई पुकार्छु र उहाँले मलाई बचाउनुहुन्छ र जस्तै किसिमको शत्रुहरूबाट पनि परमेश्वरले मलाई बचाउनुहुन्छ, उहाँ भन्छन्। अनि प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु, आज तपाईँ र मेरो जीवनमा जस्तै प्रकारको शत्रुहरूबाट बचाउनु हुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।